नमस्ते, म तपाईँहरूकी यानि कि तपाईँहरूकी प्यारी प्यारी आस्था बोगटीजी, यानि कि
ल आस्था बोगटीजी, तपाईँको दक्षिणा दिएको दिनको कुरा गरौँ।
मेरो दसैँ यानि कि 7 गते थियो विजय दशमी। दशमीको दिन मलाई सबैले दिए, सबै एकजना होइन, सबैले मलाई दिए दक्षिणा। कति रुपियाँ? 225 रुपियाँ। त्यो दिन मेरो सानो दादा, म पहिला बस्ने अहिले हाल चाहिँ मेरो धनगढी थियो नि त, अनि त्यहाँ एउटा सानो दादा हुनुहुन्थ्यो।
धेरै एक्टिङ अरे।
अनि सानो दादाले के भन्दा त्यतिखेर मैले लुडो खेलेँ कि लुडोमा हारेँ अनि 800 रुपियाँ यस्तो भइहाल्यो त्यहाँ सय सय गएको। त्यहाँदेखि मेरो 1000 चाहिँ मैले जितेँ अनि 800 रुपियाँ चाहिँ दादाले मैले दिनु पर्ने थियो, मैले भन्ने अहिले मसँग छैन। अनि त्यस्तै गरी भयो। अनि अहिले मलाई 225 रुपियाँ मात्र भयो। सोचेँ कि ठुलो दादासँग खेलेपछि अलिकता धेरै भइहाल्छ, तर लास्टमा के नै भयो, 225देखि दादासँग खेलेँ। त्यहाँदेखि साँच्चै कहिले नि हार मान्नुहुन्न, तर म हार माने, हार मानेपछि हारै हुन्छ, हार नमानेपछि फल मिल्छ। म त हारै मानेन, त्यही भएर मलाई फलै मिल्यो। त्यही भएर तपाईँहरू कहिले हार मानिहाल्नु, सक्दैन भनिहाल्नु। घरमा तपाईँहरूलाई धुलो मिचा भन्छ, कसैलाई कपडा धो भन्छ, म सक्दैन भनिहाल्नु। सकेपछि के हुन्छ, लास्टमा आफ्नै हात खुट्टा भाँचिने, फल कहिल्यै मिल्दैन। र म तपाईँहरूलाई यही भन्न चाहन्छु।
पर
र त्यतिखेर अहिले मेरो 40 रुपियाँ भएछ।
पर
अनि त्यस्तै त्यस्तै भएको कारणले अहिले म धेरै दुखित छु, यानि कि हरेस मैले खाइहालेँ। अब तपाईँहरू डेली म भनिरहन्छु, अब तपाईँहरूले होइन, अब होइन, तपाईँहरूले
त्यो पनि निश्चित रूपमा।
ए हजुर भन्नुहोस्, हजुर हजुर हजुर, ए ठिक छ, धन्यवाद। अनि त्यही भन्न खोजेको, यानि कि तपाईँहरूले हरेस खान सिक्नु पर्छ। मान्छेहरू भन्छन् हरेस कहिले खानुहुन्न, हरेस कहिले खानुहुन्न। मैले पनि त खाएको हरेसै खाएन, फल त यी मिल्यो मलाई। 40 रुपियाँ बाँकी भयो। अब दादालाई कहिले त्यो 40 रुपियाँ मुखटी दियो भने हुन्छ, हुन्न नि त। अनि अब एकछिन तपाईँहरू हेर्न सक्नुहुनेछ, म धनगढीदेखि आएँ, धनगढीदेखि म आएँ कि अलिकता धेरै रुपियाँ होस् भनेर मैले यति राम्रो यति राम्रो पर्स समेत किनेँ होइन। अनि त्यसपछि के भयो भने तपाईँहरू हेर्न सक्नुहुन्छ, यसमा मैले सबै पैसा राखेँ, लास्टमा कति नै बच्यो 40।